दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई मैले बोल्न सिकाएको, मैले कार्यक्रम दिएको र मेरो कारणले गर्दा राजनीतिमा आएको, तर अहिले चाहिँ मेरै माथि उफुर्किएर मै माथि खनिन्छ भन्ने जस्ता आरोप लगाएका छन्। हिजो कान्तिपुर टेलिभिजनले लिएको एउटा अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले रविलाई मैले नै बोल्न सिकाएँ, मैले नै पत्रकारितामा ल्याउन सिकाएँ, मैले नै कार्यक्रम उत्पादन गरेर दिएँ, मैले नै विज्ञापन गरेर खा, पैसा कमाई गरेर आफ्नो भविष्य चला भनेर मैले नै दिएको एउटा केटो आज आएर मै माथि खनिएर मेरै विरुद्धमा चाहिँ प्रतिशोधको राजनीति गर्दैछ भनेर आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका हुन्। भिडियोलाई सेयर गर्नुहोला, एकदमै जानकारीमूलक भिडियो छ। केपी ओलीले भनेका छन्, रबि लामिछाने 2069 सालतिर म जबलेस भएँ, बेरोजगार भएँ, मलाई जागिर चाहियो भन्दै म कहाँ आउनुभयो र मैले तिमीसँग के कला छ भनेर सोधेँ र रविले भन्नुभयो म बोल्न जानेको छु, म पत्रकारिता गर्छु भन्दाखेरि ठिक छ तिमी पत्रकारिता गर, तर टेलिभिजनले चाहिँ तिमीलाई स्यालेरी दिने छैन र कार्यक्रमबाट उत्पादन भएको पैसा चाहिँ टेलिभिजनलाई दिनुपर्नेछ, तिमी विज्ञापन गरेर खाऊ भनेर सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम दिएँ, त्यो मेरो कार्यक्रम हो, तिमी गरी खाऊ भनेर मैले दिएँ भनेर त्यसरी केपी ओलीले भन्दै गर्दाखेरि रविले बोल्न पनि त्यहीँबाट सिकेको र अहिले धेरै च्याउ च्याउ गरिराखेको भन्ने कुरा पनि गरेका छन्। त्यसपछि 74तिर सरकार परिवर्तन भयो, प्रधानमन्त्री प्रचण्ड हुनुभयो र रविलाई हटाएर बबिन शर्मालाई राखिसकेभन्दा पछाडि रविले कुनताका अर्को टेलिभिजन न्युज 24 हो कि कुन हो यो टेलिभिजनमा जानुभयो र त्यहाँ बसेर समाचार प्रसारण गर्नुपर्ने कार्यक्रमको लागि चाहिँ परिमार्जन गरेर उठेर कार्यक्रम सञ्चालन गर्ने, उठेर चाहिँ बोल्ने बानीको विकास गर्नुभयो। त्यो किसिमको कार्यक्रमको मोडालिटी विकास गर्नुभयो। पत्रकारिता नै समग्र पत्रकारितामाथि उठेर यो चाहिँ कार्यक्रम सञ्चालन गर्ने जुन एउटा विकास गर्नुभयो। त्यसपछि आएर बढी बोल्नुभयो र अहिले म माथि खनिनु भएको छ, म माथि प्रतिशोध गरिराखेको छ चाहिँ एउटा रवि केटोले भनेर त्यसरी आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। केपी शर्मा ओलीले अगाडि पनि भनेका छन्, रविले चाहिँ यत्रो रकम अपचलन गरेको होला भन्ने मैले सोचेको पनि थिइनँ, यो चाहिँ मेरो कल्पनाभन्दा बाहिरको विषय हो थियो। मैले चाहिँ संसदीय समिति छानबिन गरौँ भन्दाखेरि मैले नगरौँ, रविले चाहिँ यत्रो गरेको छैन, एकजना व्यक्तिमाथि किन यसरी छानबिन गरेर समय बर्बाद गर्ने, रविले गरेकै छैन भन्नेको थिएँ। तर रवि आफैले सर्वदलीय बैठकमा चाहिँ गर्नुपर्छ, निष्पक्षता त आउनु पर्यो बाहिर, वास्तविकता म चाहिँ यसमा मुछिएको छैन, मेरो कुनै पनि दोष छैन भन्दै गर्दाखेरि संसदीय छानबिन पनि समिति गठन भयो, निष्कर्ष पनि निकालियो। तर चाहिँ भित्र चाहिँ अर्कै निष्कर्ष थियो, 4जना विरुद्ध पक्राउ पुर्जी पनि आदेश गरेको थियो अदालतले, दोषी देखाएको थियो, तर बाहिर चाहिँ निर्दोष साबित भए रवि भन्ने कुराहरू पनि गरे। 4जना विरुद्ध चाहिँ पक्राउ पुर्जी आदेश पनि भएको र त्यसैमाथि अहिले त्यही स्वरूप अहिले अनुसन्धान भइरहेको रविमाथि भन्ने कुरा केपी शर्मा ओलीले खुलाएका छन्। दर्शक महानुभावहरू, यो केपी शर्मा ओलीको कुरो के कति साँचो हो कमेन्ट बक्समा लेख्नुहोला र केपी ओली र रबि लामिछाने बीच के भिन्नता पाउनु भएको छ? करिब 10-15 वर्षदेखि राजनीति गर्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र 2 वर्ष मात्रै भयो रबि लामिछाने आउनुभएको छ यो राजनीतिमा। रवि र केपी बीचमा के फरक पाउनुभयो? 2 वर्ष र 16 वर्ष बीचको डिफरेन्स छुट्याउनुहोस्, के फरक छ कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।